गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
हो सुशील दाई, मलाई हजुरको र भाउजूको बिहेको बारेमा सबै कुरा थाहा भइसक्यो। हजुरहरूले गर्नुभएको बिहे घर परिवार र समाजको आँखामा छारो हाल्ने एक सम्झौताको बिहे मात्र थियो, होइन?
ज्योति, तिमी यो के भन्दैछौ?
म ठिक भन्दैछु सुशील दाई। हजुरहरूको कुरा मैले मेरो आफ्नै कानले सुनेको। किन गलत गर्नुभयो दाई? बिहे भनेको बच्चा बेलामा खेल्ने भाँडाकुटी जस्तो हो र? यो सम्झौताको बिहेले के जिन्दगी कट्छ? हजुरलाई भाउजूको माया लाग्दैन?
लाग्छ। माया नगरेको भए म आफैसँग युद्ध गरेर किन दिनरात कटाउँथेँ र ज्योति? म लक्ष्मीलाई धेरै माया गर्छु। म उनको खुसीको लागि आफैसँग हारेको मान्छे हुँ। उसको आँखामा आँसु देख्दा मेरो मन भकानिन्छ ज्योति।
अनि यति धेरै माया गर्ने मान्छेले जिन्दगी सम्झौता गरेर एउटै कोठामा काट्न सक्नुहुन्छ त?
म लक्ष्मीलाई दबाब दिएर बिहे गर्न सक्दैन थिएँ। उनी पनि मसँग बिहे गर्न तयार थिएनन्। यो त एउटा हामीमाथि समयले खेलेको खेल मात्र थियो, जुन खेलबाट हामी बाहिर निस्किन सक्दैनथ्यौँ। लक्ष्मीले बुवाको अगाडि हारिन्। उसलाई पनि बिहे गर्न पटक्कै मन थिएन। उसले त परिबन्धनमा परेर ल भनेकी रहेछिन्।
समाजले, घर परिवारले के भन्छ भन्ने डरले भाउजूले आफ्नो खुसी चाहना जिउँदै गाड्नुभयो भन्दैमा तपाईँले पनि त्यस्तै गर्नुपर्छ भन्ने थिएन नि सुशील दाई। तपाईँले त भाउजूलाई सम्झाउन सक्नुहुन्थ्यो नि। सुशील दाई, सम्झौताले जिन्दगी चलाउन सकिन्छ, तर मायाले जिन्दगी जिउन। मायाले संसार जित्छ भने सम्झौताले मन हारेको हुन्छ, मनमा आगो सल्केको हुन्छ। त्यो रापले बाहिर पोल्दैन, तर भित्रभित्रै जलाइरहेको हुन्छ।
मलाई सबै कुरा थाहा छ ज्योति। म उसलाई धेरै माया गर्थेँ, तर भन्न मात्र सकेको थिइनँ। जुन दिन भन्छु भनेर म उसको अगाडि बिहेको प्रस्ताव राख्न गएको थिएँ, त्यसै दिन।
हे भगवान, आज मलाई हिम्मत देऊ। मेरो मनको कुनामा लुकेर बसेको लक्ष्मीको माया अब म लुकाएर राख्न सक्दिनँ। मनको सारा कुरा म लक्ष्मीलाई भन्न चाहन्छु।
सुशीलले यो कुरा थाहा पाएपछि कति खुसी हुन्छ होला। मलाई त कति बेला यो कुरा सुनाउ जस्तो भएको छ।
हुँदैन त, म तिमीलाई माया गर्छु भन्दा तिम्रो फेस कस्तो हुन्छ होला लक्ष्मी? मलाई थाहा छ तिमीले पनि मलाई माया गर्छौ, तर भन्न मात्र सकेकी छैनौ। हे भगवान, मलाई मनको कुरा मुखसम्म ल्याएर लक्ष्मीको अगाडि मायाको कुरा राख्न सक्ने हिम्मत जुटाइदेऊ। अहिले म जान्छु। लक्ष्मी, के हो तिमीलाई आज?
सुशील, आज म यति खुसी छु, यति खुसी छु, मेरो खुसीको सीमै छैन। तिमी त मेरो मिल्ने साथी हो, साथी भनेको सबैभन्दा माथि हुन्छ अरे, त्यही भएर यो खुसी तिमीसँग बाँड्न आएकी।
लक्ष्मी, म पनि आज तिमीलाई एउटा खुसीको कुरा सुनाउन आएको। जिन्दगीको मेरो सबैभन्दा महत्त्वपूर्ण कुरा आज तिमीलाई भन्दैछु। म पनि वर्षौँदेखि मनमा गुम्सिएर बसेका कुरा तिमीलाई भन्न चाहन्छु। लक्ष्मी, लक्ष्मी,
के हो कुरा भन न, खालि लक्ष्मी लक्ष्मी मात्र भन्छन्।
म तिमीलाई
के म तिमीलाई भन न कुरा के हो? हे प्रभु, तिम्रो मनको कुरा कहिले पनि मुखसम्म आउँदैन, भित्रै जाम भयो। बरु मेरो कुरा सुन। म सानैदेखि कति माया गर्थे, सँगै जिन्दगी कटाउन चाहन्थे।
साँच्चै तिमी सत्य बोलिरहेछौ
हो सुशील, हामी एक हुँदैछौँ। हामी दुई प्रेम प्रेमिकाबाट चाँडै नै श्रीमान श्रीमतीमा परिणत हुँदैछौँ। प्रेमबाट जिम्मेवारीतर्फ, आकर्षकबाट समर्पणतर्फ हाम्रो सम्बन्ध अब चाँडै नै श्रीमान श्रीमती भन्ने पवित्र नाममा बदलिँदैछ।
लक्ष्मी? तिमी पनि
हो, म र रमेश धेरै पहिलादेखि हामी प्रेममा थियौँ। आज रमेश सहरबाट आउँदैछ, त्यो पनि मसँग बिहे गर्नलाई। अब हामी चाँडै नै बिहे गर्दैछौँ। अब हामी एउटै छानामुनि सपना बाँड्ने श्रीमान श्रीमती बन्दैछौँ। झगडा होला, आँसु झर्ला, तर हामीले कहिले पनि एकअर्काको साथ नछोड्ने कसम खाएका छौँ। सुशील, के भो तिम्रो आँखामा आँसु?
भुसुन्न परे जस्तो
खै आँखामा केही पऱ्यो भने त इन्फेक्सन हुन्छ भन्छन्। खै केही पनि छैन त।
त्यो मार्दाखेरि गयो होला। भयो, छोडिदियो, तिमी जाऊ।
सुशीलले पनि मलाई केही कुरा भन्छु भन्दै थियो, के कुरा रहेछ? सुशील,
के भयो फेरि?
सुशील, तिमीले मलाई के कुरा भन्छु भन्दै थियौ नि, के कुरा हो भन न। हेर न, म त मेरो मात्रै गफको सुरुमा लागेछु।
कुनै कुनै कुराहरू नभनेकै राम्रो हुन्छ।
भन्छन् नि, मान्छे मरेपछि औषधिको के काम। वैवाहिक जीवनको शुभकामना। तिमी अहिले जाऊ।
तिम्रो कुरा पनि बुझिसक्नु छैन, म त तिम्रो एउटै कुरा बुझ्दिनँ। ल अहिले म गएँ है।
ज्योति, जे छ मसँग यसैमा रमाएको छु म, यसमा तिमीले चिन्ता गर्नु पर्दैन।
कमला दिदी, पोतेको जुत्तो हातमा बोकेर के सम्झेको?
यो पोते लक्ष्मीको हो। मैले नन्दा भनौँदीको लैलैमा लागेर लक्ष्मीमाथि कत्रो अन्याय गरेँ।
भाउजू, यो लर्तरी आइमै होइन, यसलाई माया गरेर हुँदैन। यसको बानी तपाईँलाई थाहै छैन। मरिमरि दुःख गरेर बनाइदिएको गहना यसलाई किन दिने? कुन दिन कुन नाठोसँग हिँड्छे अनि गहना पनि जान्छ।
फुपू,
के का फुपू? खुर्क दे, नत्र तेरो जगटाले दुःख पाउला। जा खुर्क गहना लिएर आइज।
ओइ सुनिनस्?
त्यो गहना त म दिन सक्दिनँ आमा।
ए पैटो के भनिस् अरे?
भाउजू छोडिदिनुस्, भित्र गएर खोजौँ गहनाहरू।
जम जम।
फुपू नलानुस् न त्यो गहना, मलाई त्यो गहनाको भन्दा पनि उहाँको माया छ, त्यो गहनामा उहाँको सम्झना छ। फुपू, फुपू।
ए लक्ष्मी,
तँलाई मेरो छोराको सम्झना चाहिएको होइन? यी ल।
अब म यो तिल्लरी उसैलाई फिर्ता दिन्छु।
दिदी, त बुहारीको मायामा पागल भइसकेको रहेछस्। बुहारी कहिले पनि छोरी हुँदैन।
रमिला, तैँले हाम्रो बुहारीलाई चिनेकै छैनस्। लक्ष्मी मेरी बुहारी होइनन्, यो घरकी छोरी हुन्।
छोरी? छोरी भए तेरो यो घरमा ज्वाइँ ल्याउँथी, छोरा होइन। छोरो ल्याई यो तेरो पुरै सम्पत्तिको हक अधिकार जमाउने। यति धेरै भावनामा नबग्गी। आज ठिक भएको मान्छे भोलि बेठिक पनि हुन सक्छ। समय अनुसार मान्छे बदलिन्छ। मूर्खसँग दैव डराउँछ भन्थे, हो रहेछ। भालुलाई पुराण सुनाउनु र यसलाई कुरा बुझाउन एउटै रहेछ।
ज्योति, तिमीले सुशील दाईसँग कुरा गर्यौ त?
गरे।
चिन्ता नगर, एक न एक दिन सुशील दाईको मायाले लक्ष्मी भाउजूको मन पगालेर छोड्छ।
आशा मलाई पनि त्यही छ, दाई र भाउजूको मिलन होस्, भाउजूको दुःख बिसाउने चौतारी दाई बन्नुहोस्।
बन्नुहुन्छ। जसको मन सफा हुन्छ नि उसको मनमा भगवानको बास हुन्छ अरे। त्यहाँमाथि पनि हाम्रो सुशील दाई भगवानभन्दा नि कम हुनुहुन्छ र?
दीप, सुशील दाई र भाउजूको बिहेको बारेमा म फुपाजुलाई भन्न चाहन्छु, तर यो कुरा भनेर मैले ठिक गर्छु कि बेठिक त्यो त मलाई थाहा छैन। तिमीलाई के लाग्छ दीप?
सत्य कुरा ढिलो छिटो एक न एक दिन थाहा पाइहालिन्छ। अब बाहिरी मान्छेबाट थाहा पाउनुभन्दा पनि आफ्नै घर परिवारको मान्छेहरू सुन्दा झन् राम्रो हुन्छ। त्यही भएर मलाई त लाग्छ तिमीले यो कुरा गरेको एकदम ठिक हुन्छ।
दीप, अहिले म जान्छु। म यहाँ आएको कसैलाई पनि थाहा छैन। बेकारमा फुपूहरूलाई थाहा पायो भने तिमीलाई थाहा छ नि कति नराम्रो हुन्छ।
ज्योति, तिमी एक्लै छु भनेर कहिले नसोच्नु। तिम्रो हरेक पाइलामा म छु। ल त अहिले म जान्छु, तिमीले आफ्नो राम्रोसँग ख्याल राख ल।
तिमी पनि आफ्नो ख्याल राख अनि धेरै कुरा चाहिँ मनमा नखेलाउने। अनि आमालाई मेरो नमस्कार भनिदेऊ है।
ल ल।
बुहारी, बुहारी, ला यो तिल्लरी मैले बिर्सेको छुइनँ तँलाई गरेको त अन्याय र अत्याचार।
आमा, बिर्सिनुहोस् अब ती सबै कुराहरू, जुन कुराहरू सम्झिँदाखेरि हामीलाई खुसी होइन दुःख हुन्छ भने त्यो कुरालाई किन बारम्बार सम्झिनु? नसम्झिनुहोस् अब, जे भयो भयो आमा।
मेरो घमण्डले सही के हो गलत के हो मैले छुट्याउनै सकिनँ। यो नासो तेरो हो बुहारी, मेरो अहङ्कारले खोसेको यो तिलहरीमा मात्र तेरो हक छ। ला।
आमा, यो तिलहरीमा हजुरको छोराको माया छ, सम्झना छ। हजुरले आज यो तिलहरी सँगसँगै मलाई आमाको माया र बुहारीको सम्मान पनि दिनुभएको छ आमा।
मेरो मूर्ख बुद्धिले बुहारीलाई राम्रो होइन नराम्रो मात्रै गर्न सिकायो। तँ सधुवा हुँदाखेरि तेरो घाँटीमा झुन्नेको यो तिल्लरीको तँलाई कत्रो महत्त्व थियो। म पापिनीले आफ्नै छोराको निशानी पनि तँलाई राख्न दिनँ। यो गहना राम्ररी सम्हालेर राख।
आमा, यो गहना मात्रै होइन, गोपीको बाबाको सम्झना पनि हो। यो गहनामा हाम्रो सम्बन्धहरू पनि जोडिएका छन् आमा। गोपीको बाबाले संसार छोडेर जाँदाखेरि मलाई जति पीडा भएको थियो त्योभन्दा पीडा हजुरलाई भएको छ आमा। जति नै माया गर्ने श्रीमान श्रीमती भए पनि सत्य यही हो आमा, एउटा बुवा आमाले भोग्ने पीडा यो संसारमा कसैले भोग्न सक्दैनन्। आमा, आज मैले तिलरी मात्रै होइन, आमाको माया पाएकी छु। एउटा जन्म घर छोडेर कर्म घर आएका चेलीलाई सासूको हुकुम, डर, त्रास छैन, माया चाहिन्छ आमा। हरेकको घरमा बुहारीलाई छोरी अनि बुहारीहरूले सासु ससुरालाई बुवा आमा सम्झिने हो भने आमा, कुनै पनि बुहारीको गलामा डोरी झुन्डिँदैन थियो र कुनै पनि सासू ससुरा वृद्धाश्रमसम्म पुग्दैन थिए आमा।
हो बुहारी, तैँले ठिक भनिस्। बल्ल मेरो आँखा खुल्यो। छोरीहरू ज्वाइँको घरमा पुग्छन्, छोराहरू कमाउनलाई घरबाट बाहिर निस्किन्छन्। हामीलाई चाहिने नै भनेको बुहारीलाई सासू, सासूलाई बुहारी रहेछ।
हो आमा। आमा, गोपीको बाबा मेरो श्रीमान हुनुभन्दा अगाडि हजुरको छोरा हुनुहुन्थ्यो। उहाँले त यो संसार छोडेर जानु भइसक्यो। मलाई पनि परिस्थितिले कहाँ पुर्यायो, तर गोपीको बाबाको माया सधैँभरि मेरो मनमा रहनेछ। यो तिलरीमा पोतेका दाना मात्रै उन्नेका छैनन् आमा, यो घरको मान प्रतिष्ठा, माया, सम्बन्ध, वंश सबै उन्निएका छन्। आमा, यो तिलरी यो घरको मान हो, शान हो। यसलाई सन्तुकमा राख्नुहोस् आमा, जतनसँगले।
के गरेको यो?
किन सुशील, किन? म तिमीलाई कति माया गर्छु भनेर थाहा छ तिमीलाई? तिम्रो लागि आएको म, तिम्रो लागि।
मैले तपाईँलाई कहिले पनि नराम्रो नजरले हेरिनँ।
ती कलेजमा बिताएका दिनहरू र तिमीले मलाई क्लास छोडी छोडी घुमाउनु लगेको पलहरू के थिए? हामी घन्टौँ सँगै बसेर बिताएका पलहरू के थिए?
मित्रता मात्रै मित्रता।
तर मेरो लागि कहिले नबिर्सिने छेड भयो। सुशील, म तिम्रो मायामा पागल भइसकेको छु।
जब माया एकोहोरो बन्छ नि, त्यहाँ प्रेम होइन पीडा जन्मिन्छ।
मैले तिमीलाई कहिल्यै पनि प्रेम गरिनँ। मेरो नियत तिमीप्रति कहिल्यै गलत थिएन।
सुशील,
चुप लाग। मेरो लक्ष्मीसँग बिहे भइसकेको छ। म एक विवाहित पुरुष हुँ र तिमीले सोचेको जस्तो हाम्रो केही पनि हुन सक्दैन।
किन हुन सक्दैन? तिमीले चाह्यो भने जे पनि हुन सक्छ।
केही पनि हुन सक्दैन। म विवाहित पुरुष हो भन्ने कुरा तिमीलाई पनि त थाहा छ त।
किन विवाहले मन बाँधिन्छ र सुशील?
अब हदभन्दा माथि नजानुस्। मेरो घरमा श्रीमती छे, उसलाई म धेरै माया गर्थेँ तपाईँसँग भेट्नुभन्दा अगाडिदेखि नै।
घरमा श्रीमती भएर के भयो त? आजकल सबैको बाहिर एउटा र घरमा एउटा हुन्छ।
यो तिमी के भन्दैछौ? तिम्रो कति घटिया सोच छ है। तिम्रो यस्तै सोचले गर्दा मलाई तिम्रो नजिक जान कहिल्यै मन लागेन। पहिला जस्तो थियो अहिले पनि त्यस्तै घटिया सोच।
सुशील, एउटा कुरा याद गर, मेरो मायाको मूल्य तैँले चुकाउनै पर्छ।
लक्ष्मीको पनि हात खाली छैन, त्यो रमिलाले यसो सघाए हुन्छ नि, हिरोनी बन्दा ठिक छ।
ए बुढी, चुनाव आयो भन्छन्, भोट कसलाई हाल्ने हो?
जसलाई हाले नि केही हुनेवाला छैन बुढो, त्यही नेताको मात्रै दिन फिरिन्छन्, आफ्नो दुःख जस्ताको तस्तै। भोट सोट हाल्नु परेको छैन।
कस्तो कुरा गरेकी हो तैँले? भोट त हाल्नुपर्छ नि। हामीले भोट हाले पो उनीहरूले पनि राम्रोसँग काम गर्छन्। अब भोटै नहालेपछि काम गर्छन् त?
गर्छन्। चुनाव ताका त तेरो यो गरिदिन्छु त्यो गरिदिन्छु सबै भन्छन् नि, मासु भात पनि टन्नै खुवाउँछन्। त्यति मात्रै हो र बुढा, घरको ढोका ढोकामा आएर चुले निम्तो छ है हजुर, चुले निम्तो छ है हजुर भन्छन्। लाज पचेका लबस्ताराहरू। चुनाव जितिसकेपछि नमस्कार हजुर भनेर हामीले भन्यौँ भने नमस्कार फर्काउँदैनन्, पिठ फर्काइदिन्छन्। बुझ्नुभयो बुढा?
हेर बुढी, भोट हाल्दा सोच विचार पुर्याएर हाल्नुपर्छ। हेर त, हामीले पहिला पहिला हालेका भोटहरू खेर गएका।
त्यही भएर भोट नहालौँ बुढा। हामीले जिताएर नेतालाई कुर्सीमा राख्ने, हामी जनताको चाहिँ दुःख नदेख्ने। मलाई त बुढा पारी गाउँमा त रामेको बुवा मर्दाखेरि लास बोक्ने एउटा जमन केटा नभेट्दा साह्रै मन रुएर आयो। कमसेकम यी नेताहरूले आफ्नै देशमा राम्रो काम गरेर कल कारखाना उद्योग धन्दा खोलिदिएको भए विदेशिनु पर्थ्यो। अर्काको देशमा गएर पसिना चएको छन्, कतिका छोराछोरी त बाक्सामा फर्केका छन्। सबै यही भ्रष्टाचारी नेताले गर्दा त हो नि बुढा।
ओहो बुढी, तेरो बुद्धि आउन त गोठमा लगेर थुन्नुपर्ने रहेछ नि।
धेरै घोचेर नभन्नुहोस् है, मनमा दया माया नभएको मान्छे।
माया त लाग्छ नि बुढी, त्यही माया लागेर त तँलाई होइन तेरो बेहोरालाई थुनिदिएको नि गोठमा। थुनेपछि हेर त कति धेरै बुद्धि पलाएको तेरो। मैले पहिल्यै थुन्नुपर्ने रहेछ, मेरो पो बुद्धि नपुग्या रहेछ।
ल ल, धेरै घोचेर भन्नु पर्दैन, काम गर्नुहोस्, खुरुखुरु काम नगरेर।